हेलो एन्ड नमस्ते सबैजनालाई। म सुरेश श्रेष्ठ। आज पनि म मेरो 90 डेज रिल च्यालेन्जको डे 77 लिएर चाहिँ यहाँहरूसामु उपस्थित भइसकेको छु र आजको मेरो टपिक रहेको छ फाइनेन्सियल फ्रिडम एन्ड स्टेबिलिटी। हो, धेरैजना मानिसहरूको एउटा साझा एउटै चाहना हुन्छ लाइफमा स्टेबिलिटी, फ्युचरको सर्टेनिटी र आफैले कन्ट्रोल गर्न सकिने ग्रोथ विथ फाइनेन्सियल फ्रिडम। तर धेरैले त्यो सम्भव छैन जस्तो मान्नुहुन्छ। फाइनेन्सियल फ्रिडम त थोरै मानिसहरूका लागि मात्र हो, स्टेबल लाइफ त फिक्स्ड पाथबाट मात्र आउँछ। तर डिजिटल बिजनेसले यो सोचलाई च्यालेन्ज गर्छ। फाइनेन्सियल फ्रिडम भन्नाले एकै रातमा सबै बदलिनु होइन। यसको अर्थ हो आफ्नो प्रोग्रेस आफैले बनाउने क्षमता। डिजिटल बिजनेसमा फ्लेक्सिबिलिटी हुन्छ, ग्रोथ स्टेबल हुन्छ, इफोर्ट समयसँगै मल्टिप्लाई हुँदै जान्छ। You are not limited by fixed ceiling. You are not stuck with one direction. प्रायः सबै ट्रेडिसनल बिजनेसमा चाहिँ हामीले फिजिकल प्रेजेन्स र फिक्स्ड our दिनुपर्छ, तर डिजिटल बिजनेसमा लर्निङ र कन्सिस्टेन्सीले लङ टर्म भ्यालु बनाउँछ। सुरुवात सानो हुन्छ तर भिजन ठुलो हुनसक्छ। स्टेबिलिटी भनेको एउटै सोर्समा निर्भर हुनु होइन, मल्टिपल स्किल्स डेभलप गर्नु हो, एडप्ट गर्न सक्ने बन्नु हो। डिजिटल बिजनेसले तपाईँलाई यही कुरा सिकाउँछ। You build skills, you build systems and you build long term confidence. मैले देखेको छु, जब मानिसहरूले डिजिटल स्किल्सहरू सिक्न थाल्छन् नि, उनीहरूको सोच नै बदलिन्छ, फियर कम हुन्छ, क्लियरिटी बढ्दै जान्छ अनि आफ्नो भविष्यप्रति विश्वास आउँछ। फाइनेन्सियल फ्रिडमको वास्तविक अर्थ लग्जरी होइन, टाइमको फ्लेक्सिबिलिटी, डिसिजनमा इन्डिपेन्डेन्स अनि लाइफ चोइसेसमा कन्ट्रोल। डिजिटल बिजनेसले ओभरनाइट मिराकल प्रमिस गर्दैन, तर सस्टेनेबल ग्रोथ देखाउँछ। हाम्रो कन्सिस्टेन्सीले स्टेबिलिटी बनाउँछ, हाम्रो प्यासेन्सले प्रोग्रेस देखाउँछ अनि यहाँ लर्निङले कन्फिडेन्स दिन्छ हामीलाई। यो यात्रा केवल अर्निङको मात्र होइन, it's about building a stronger version of yourself. जब तपाईँ आफ्नो स्किलमा इन्भेस्ट गर्नुहुन्छ नि, आफैमा इन्भेस्ट गर्नुहुन्छ नि, that's where real stability begins. यदि आज तपाईँ फ्युचरबारे सोच्दै हुनुहुन्छ, अझ सुरक्षित, अझ फ्लेक्सिबल, अझ कन्फिडेन्ट लाइफ चाहनुहुन्छ भने digital business is one powerful path. Not because it's easy, but because it's possible. तपाईँको आजको डिसिजनले भोलिको स्टेबिलिटी बनाउँछ, आजको इफोर्टले भोलिको फ्रिडम डिफाइन गर्छ। Start small, stay consistent, build something that grows with you. That's how financial freedom and stability are created, one intentional step at a time. So तपाईँहरू पनि यस्तै इन्टेन्सनल स्टेप लिएर अगाडि बढ्न चाहनुहुन्छ, डिजिटल वर्ल्डमा आउन चाहनुहुन्छ, डिजिटल जर्नीमा चाहिँ अगाडि बढ्न चाहनुहुन्छ भने you just need to send me a message. Hope to see inside. Stay safe, stay happy and bye bye.